नेपाली कम्युनिस्ट पार्टीले निर्वाचन आयोगमा बुझाएको समानुपातिक बन्द सूचीमा लुम्बिनी प्रदेशबाट 13 जना उम्मेद्वार समावेश भएका छन्। यद्यपि प्रदेशका कपिलवस्तु, गुल्मी, रूपन्देही र नवलपरासी पश्चिम 4 जिल्लाको प्रतिनिधित्व सूचीमा अटाउन सकेन। बन्द सूचीमा खस आर्य पुरुष र मधेसीतर्फ कोही पनि समावेश हुन सकेनन्। यद्यपि साबिकको भेरी अञ्चल अन्तर्गतका बाँके र बर्दिया जिल्लाबाट उल्लेख्य सहभागिता देखिएको छ। दुवै जिल्लाबाट 3-3 जना उम्मेद्वार बन्द सूचीमा परेका छन्। समावेशिताको दृष्टिले सूचीमा खस आर्य, जनजाति, दलित, थारू र मुस्लिम समुदायका प्रतिनिधि रहेका छन्। खस आर्यतर्फ बाँकेकी मन्जु कोइराला र प्युठानकी उमा अधिकारी पर्नु भएको छ। जनजातितर्फ दाङकी भीमकुमारी बुढा र रुकुम पूर्वकी सुनिता बुढा समेटिनु भएको छ। दलित समुदायबाट पाल्पाकी पार्वती विक, अर्घखाँचीका ठाकुर कुमार विक तथा रोल्पाका गीता गहतराज र कृष्ण नेपाली सूचीमा पर्नु भएको छ। थारू समुदायतर्फ बर्दियाकी मन्जु दहित र भवन कुमार थारू, दाङकी सस्मती चौधरी र बाँकेकी उषा कुमारी थारू समावेश हुनुभएको छ। मुस्लिम समुदायबाट बाँकेकी जर्मिया खातुन सूचीमा पर्नु भएको छ। प्रदेशगत प्रतिनिधित्वमा केही जिल्लाको अनुपस्थितिले बहस निम्त्याए पनि समावेशिताको दायरा फराकिलो बनाउने प्रयासस्वरूप विभिन्न समुदायका उम्मेद्वार समेटिएको पार्टीको दावी छ।